सरकारले विपद जोखिम न्यूनीकरण प्राधिकरण गठन गर्ने घोषणा गरेको छ। गृहमन्त्री रामबहादुर थापाले विपद जोखिम न्यूनीकरणका लागि कार्यकारी अधिकार सहितको विपद जोखिम न्यूनीकरण प्राधिकरण गठन गर्ने घोषणा गर्नुभएको हो। बुधबार काठमाडौँमा आयोजित विपद जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले प्राधिकरण छिट्टै गठन हुने र त्यसले विपद जोखिम न्यूनीकरणको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने विश्वास समेत व्यक्त गर्नुभयो। नेपालमा हरेक वर्ष औसतमा 900 जना मानिसको ज्यान बाढी, पहिरो लगायतका प्राकृतिक विपत्तिका कारण हुने गरेको विभिन्न अध्ययन प्रतिवेदनले देखाएको छ। गृहमन्त्री थापाले सरकारले विपद जोखिम न्यूनीकरणका लागि स्थानीय तहसम्मै संरचना खडा गरेर अघि बढ्ने योजना पनि अघि सार्नुभयो।
रुट कजेसमा हामी चाहिँ अझ
यो विपद व्यवस्थापन न्यूनीकरण सम्बन्धमा र यसको रोकथाम सम्बन्धमा नेपाल सरकारले पनि यसको ऐनहरूमा यसमा परिमार्जन गर्ने, कतिपय जो ऐन नियमहरूको जो समस्या छ यसलाई समाधान गर्ने दिशामा चाहिँ ठोस कदम अगाडि बढाएको छ। र यसको लागि हामीले एउटा संरचनागत समस्याहरू पनि हामीले हल गरेका छौँ र अब केन्द्रदेखि तल लोकल लेभलमा सम्म यसको व्यवस्थापन, यसको न्यूनीकरणको निम्ति त्यस किसिमको संरचनाहरू निर्माण गर्ने र ठोस रूपमा अहिले प्राधिकरणको कुरा आएको छ, यसलाई कार्यकारी रूपमा यसलाई व्यवस्थापन, यी सबै समस्याहरूलाई चाहिँ हल गर्नको लागि प्राधिकरणको पनि अब गठन गर्ने भन्ने छ र अब हामी त्यो प्रक्रियामा चाहिँ छिट्टै नै यो प्राधिकरणको पनि यहाँ गठन हुनेछ र त्यसले नेपालको सन्दर्भमा यहाँ विपद व्यवस्थापन न्यूनीकरणको क्षेत्रमा एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले विश्वास छ।
गृहमन्त्री थापाले विपद जोखिम न्यूनीकरणका लागि ऐन कानुनमा सुधार गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।